श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 19 मा श्री भगवान भन्नुहुन्छ, हन्त ते कथयिष्यामि दिव्या ह्यात्म विभूतयः प्राध्यान्नत कुरु श्रेष्ठ नास्यन्त्यो विस्तरस्य मे। श्री भगवानले भन्नुभयो, हे कुरुश्रेष्ठ अर्जुन, अब म मेरा दिव्य विभूतिहरूबारे तिम्रा लागि मुख्य मुख्य कुरा बताउँदछु, किनभने मेरो विस्तारको कुनै अन्त्य छैन। फेरि पनि भगवान श्रीकृष्ण बोल्न थाल्नुभयो। मनुष्यले जीवनमा जति कुराको अनुभव गर्न चाहन्छ त्यसको प्रारम्भिक बिन्दु त निश्चित रूपमा कान नै हो। श्रवणकै माध्यमबाट प्रारम्भिक आहट सुन्छ, पदचापहरू मनुष्यले सुन्न सक्छ। त्यसकारणले कानको इन्द्रिय अत्यन्तै महत्त्वपूर्ण इन्द्रिय छ, अत्यन्तै महत्त्वपूर्ण इन्द्रिय छ। भन्नुहुन्छ भगवानले कि हेर अर्जुन, अब तिमीलाई म दिव्य विभूतिहरूबारे तिम्रा लागि मुख्य मुख्य कुरा भन्दछु, मुख्य कुरा देखाउँछु। एकैचोटि भन्नुहुन्न, मुख्य कुरा भन्दछु। यसको अर्को कारण पनि छ। भगवान श्रीकृष्ण साक्षात् सच्चिदानन्द आफैले आफ्ना विभूतिहरू देखाउन थाल्यो एकैचोटि भने जो शिष्य होस्, साधक होस् अथवा जो भक्त छ, उसले तिनलाई देख्नै सक्दैन, पचाउनै सक्दैन, बुझ्नै सक्दैन, प्रतिभिज्ञानै जन्मिँदैन ऊभित्र। त्यसकारणले केही मुख्य मुख्य कुरा बताउँदछु, सुन। मेरा दिव्य विभूतिहरूबारे तिम्रा लागि मुख्य मुख्य कुरा बताउँदछु। त्यसो त अर्जुनको आँखा खुलेको भए, अर्जुनको प्रज्ञा चक्षु खुलेको भए भगवान श्रीकृष्णले केही पनि बताउनु पर्ने थिएन। अर्जुनको अगाडि बालुवाको कण नै भए पनि त्यो बालुवाको कणले विश्वरूप पुरै देखाइदिन्थ्यो। यो होइन कि भगवानले छुट्टै विश्वरूप देखाउनु पर्छ। यो होइन कि भगवानले विश्वरूप देखाएर कोही व्यक्तिमाथि मात्रै कृपा गर्छन्। भगवानले विश्वरूप त देखाएकै देखाइछन्। यही हावामा पनि विश्वरूप छ, यही पानीमा पनि विश्वरूप छ। समस्या भगवानको तर्फबाट होइन, ईश्वरको तर्फबाट होइन, समस्या मेरो हो। मेरा आँखा खुलेका छैनन्, मैले कसरी हेर्ने? अब मेरा पुराना आँखाले विश्वरूप हेर्न हिँडेको छु म। यिनै पुराना आँखा जुनले शरीरभन्दा बाहेक केही पनि हेरेका थिएनन्, मासुको डल्लो बाहेक अन्यत्र यी आँखा कहीँ पनि पर्दै पर्दैन थिए, ती आँखाले अब फेरि विश्वरूप हेर्न थाले, कहाँबाट सम्भव होस्? त्यसकारणले ईश्वर या परमात्मा आफूलाई केही भक्तहरूको माझमा उपस्थित गराउँछ, उपलब्ध गराउँछ, या गुरुले शिष्यलाई केही कृपा प्राप्त शिष्यलाई मात्रै आफ्नो रूप उद्घाटित गर्छ भन्ने पटक्कै होइन। कि ईश्वरले सबैमाथि कृपा गर्छ कि कसैमाथि पनि गर्दैन। ईश्वरले कृपा छानी छानी गर्दैन, नातावाद र कृपावाद त्यहाँ चल्दैन। हामी भन्छौँ नि फलानु व्यक्ति चाहिँ बडो भाग्यमानी छ, ईश्वरको कृपा भयो होला। होइन, ईश्वरको कृपा त सबैमाथि उति नै छ। एउटा काठको टुक्रोमाथि पनि त्यति नै छ जति ममाथि छ। काठको टुक्रोले त्यसको अनुभूति गर्न सक्दैन होला, मैले अलि बढी गर्न सक्छु होला, भगवान बुद्धले धेरै बढी गर्न सक्नुभयो होला, यति मात्रै फरक हो। कृपा त भइ नै रहेको छ, त्यसले त्यो विराटले कृपा बाहेक केही गर्नै जान्दैन। त्यसको मूल हुनु नै कृपा हो, त्यसको हुनु नै, त्यसको उपस्थिति नै, त्यसको अस्तित्व नै विभूति हो, त्यसको अस्तित्व नै योग सामर्थ्य हो। त्यसकारणले छानी छानी व्यक्ति छानी छानी उसले आफ्नो राज्यमा बोलाउने काम गर्दैन, मन्त्रीमण्डल नयाँ गठन गर्ने काम उसले गर्दैन, आफ्ना मान्छे छानी छानी। बस जसलाई पनि त्यतातिर रुचि छ, जसको चेतना पनि त्यो कृपातिर खुल्यो उसले कृपाको अनुभव गर्न सक्छ, अरूले कृपाको अनुभव गर्न सक्दैनन्। अब भगवान भन्नुहुन्छ, हेर अर्जुन, म कति प्रकारले विभूतिहरूमा छु, व्यक्त छु, म कसरी कसरी कृपा बनेर आएको छु यो लोकमा, ब्रह्माण्डमा, त्यसको समग्र रूपेण भन्नु पर्यो भने त संसारभरि रहेका सबै जिउराले बोल्न थाले भने पनि बोलिसकिँदैन। यो असम्भव छ कि कसैले कसैलाई भनेर सकोस् भगवानका विभूतिहरूको बारेमा भन्नु। किनभने यहाँ जति पनि विषयहरू छन्, जति पनि पदार्थहरू छन्, ती सबै पदार्थ त्यही एउटै ईश्वरका विभूतिहरू हुन्। अब कसरी बताउने, ईश्वर आफै आएर बताए पनि सक्दैन आफ्ना विभूतिहरूको बारेमा। त्यही भएर भगवान श्री कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, म मुख्य मुख्य कुरा बताउँदछु, प्रधानतः प्राधान्यतः भन्नुहुन्छ भगवान, प्रधान विभूतिहरू म बताउँछु। मलाई थाहा छ कि तिम्रो चेतना खस्केको छ अर्जुन, मलाई थाहा छ कि तिम्रो बुद्धिमत्ता बाहिर आइसकेको छैन, अभिव्यक्त हुन सकिरहेको छैन, मुखर हुन सकिरहेको छैन। तिम्रो बुद्धिमत्ता तिम्रो बोधको क्षमताभित्र कतै लुकेको छ, तिम्रो बोधको क्षमता दबेको छ। अङ्ग्रेजीमा भन्ने भने सप्रेस्ड भएको छ, रिप्रेस्ड भएको छ, त्यस कारणले डिप्रेस्ड भएको छ। यी तीनवटा शब्दहरू करिब करिब एउटै अर्थ राख्छन्, सप्रेसन, रिप्रेसन, डिप्रेसन। दमन, बार बार दमन, अति दमन र अवसाद करिब करिब एउटै रोगका तीनवटा अलग अलग नामहरू हुन्। हाम्रो बोधको क्षमता दबेको छ र बोधको क्षमता दबेको हुनाले ईश्वरको विभूति जुन कण कणमा उपलब्ध छ, त्यो कण कणमा रहेको विभूतिलाई अर्जुनले देख्न, सुन्न, सुँघ्न सक्दैनन्। त्यसकारणले भगवान भन्नुहुन्छ, म छानी छानी केही विषयहरू उठाउँछु। अब उदाहरणका लागि केही कुराहरू भन्दछु। जस्तो भगवानले आगामी श्लोकहरूमा भन्नुहुन्छ कि वृक्षहरूमा म पिपल हुँ अर्जुन। यो उदाहरण हो, फेरि यसलाई भयानक ठुलो नबनाउनु होला। भगवानले भन्नुभयो, म केही प्रधान कुराहरू मात्रै बताउँछु तिमीलाई। त्यसो त यहाँ ब्रह्माण्डमा जे पनि छ सबै मै हो, सबै मेरा विभूति हुन्। तर मैले यसो भने भने तिमीले मलाई अनुभव गर्न सक्दैनौ अर्जुन, तिम्रो लागि म अनुभवजन्य बनाउँछु, यसलाई पर्सेप्टिबल बनाउँछु म तिम्रो लागि म यो कुरालाई सुगम बनाइदिन्छु। अब सुगम बनाउनको लागि भगवानले प्रयास गर्दै हुनुहुन्छ। त्यसकारणले अगाडि के भन्नुहुन्छ हेर, किनभने मेरो विस्तारको कुनै अन्त्य नै छैन। जब ईश्वर आफैले भनोस् कि मेरो विस्तारको कुनै अन्त्य छैन, कति सिमाना तोड्छ हामीभित्र। हामी भन्छौँ फलानो शास्त्र मात्र मेरो हो, फलानो गुरु मात्र मेरो हो, फलानो मन्दिर मात्र मेरो हो, फलानो सम्प्रदाय मात्र मेरो हो, फलानो मूर्ति मात्र मेरो हो, हाम्रो योभन्दा बाहेकको हाम्रो होइन है। यस्तो प्रकारको टीका मात्रै हाम्रो टीका हो नि, यस्तो प्रकारको पहिरन मात्रै हाम्रो पहिरन, यो प्रकारको छाप मात्रै हाम्रो छाप हो, योभन्दा बाहेक त हाम्रो सम्प्रदायको छाप होइन नि। यी जगद्गुरुले धुरी माथिबाट कराएर चिच्याएर भन्दैछन् कि हेर मेरो हे कुरुश्रेष्ठ अर्जुन, मेरो विभूतिको विस्तारको कुनै अन्त्य नै छैन, अन्त्यहीन छ। छिमेकीले अलग धर्मको पालना गर्छ, अलग सम्प्रदायमा छ, त्यसकारणले त्यो अलग धर्मको भयो, त्यो अलग व्यक्ति भयो, तिमीभन्दा भिन्न भयो भन्ने नसोच। छिमेकी होइन, तिम्रो छिमेकी ग्रहसम्म मात्रै पनि होइन, तिम्रो छिमेकी सौर्यमण्डलसम्म मात्रै पनि होइन, अनन्त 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 अनन्तसम्म म फैलिएको छु। तिमी मलाई निषेधको आँखाले हेर्दै नहेर, म यहाँ छैन भन्ने सोच्दै नसोच, यो मेरो होइन भन्ने नसोच। तिमी निषेधको होइन, तिमी अब समावेशिताले भरिएको हृदय बनाऊ।
तिमी सबै कुरालाई समावेशित गरिदेऊ आफूभित्र। अब यति विराट बनाऊ तिम्रो हृदयलाई कि सारा ब्रह्माण्ड तिम्रो हृदयभित्र आएर अट्न सकोस्। हृदय तिम्रो नखुम्च्याऊ, साँगुरो नबनाऊ, किनभने मेरो विस्तारको कुनै पनि अन्त्य छैन। मेरो विस्तारको कुनै पनि अन्त्य छैन। मैले सुनेको चीनको कथा हो। एउटी भिक्षुणी, बौद्ध भिक्षुणी, एक प्रकारको बुद्धको सम्प्रदायमा रहेछन्, बौद्ध सम्प्रदायमा। र उनले आफ्नो जुन मनपर्ने बुद्ध छन् तिनको मूर्ति झोलामा हाल्दै रहेछन् अनि विभिन्न ठाउँमा जाँदै रहेछन्। अब कहीँ गइन्, कुनै गुम्बामा, कुनै मन्दिरमा गएर बास मागिन्। बास मागेपछि राति आफ्नो झोलाबाट निकालिन् आफ्नो बुद्धलाई, अनि त्यसपछि पूजाआजा इत्यादि जे गर्नुपर्छ गरिन्। त्यत्रो ठुलो बुद्धको मूर्ति त्यहीँ पनि थियो, त्यतातिर उनको आँखा गएन, किनभने आँखा साँगुरिसकेको थियो, निषेधले भरिसकेको थियो आँखा। यो मात्रै मेरो हो, अरू मेरो होइन भन्ने मुख्य मनोवैज्ञानिक रोग लागिसकेको थियो, जुन चाहिँ धर्मान्धहरूलाई सबभन्दा पहिले लाग्छ, यो मनोवैज्ञानिक रोग लागिसकेको थियो। त्यसपछि उनले बिहान उठेर हेरिन् कि राति उनले जुन बुद्धको मूर्तिलाई घुमाउन जुन धूप बालेकी थिइन्, त्यो धूप त ती ठुला बुद्धले पनि पाएछन्, अरूहरूले पनि पाएछन्, अरू पनि बुद्धका मूर्तिहरू थिए होला। त्यसपछि उनले देखिन् कि जुन फुल चढाएकी थिइन् त्यो फुलको सुगन्ध त अरू मूर्तिहरूले पनि पाएका छन्। उनको मनभित्र कता कता नयाँ कुराले प्रवेश पाएछ। निषेधले भरिएको चित्त भयो भने जहिले सुकै खुम्चिने प्रयास गर्छ, खुम्चिन्छ जसरी हुन्छ। उनले अब नयाँ तरिका निकालिन्। के गरिन्, एउटा काठको बाँसको ढुङ्ग्रो ल्याइन्, त्यो ढुङ्ग्रोको एउटा टुप्पोमा धुप बालिन् र अर्को टुप्पोमा बुद्धको मूर्ति राखिन्, ताकि अरू कसैले पनि नपाउन्, मेरो भगवान्ले मात्रै पाउनु, अरूका भगवान्ले किन पाउने, मेरा भगवान् यति ठुला, अरूका निकृष्ट भगवान्। त्यसपछि त्यहीँ धुप बालिन्, त्यहाँबाट त्यहीँ फुल चढाइन्, पहिले धुप बालिन्, पछाडि फुल इत्यादि चढाइन्। चढाइसकेपछि उनी भोजन गर्न गइन्। भोजन सकेर फर्केर आएपछि अब फेरि बेलुकीको चढाउने बेला भयो होला। अब त्यो निकाल्न खोजिन्, त्यो बाँसको ढुङ्ग्रो निकालिन्। ढुङ्ग्रो निकालेर हेर्छिन् त भगवान् बुद्धको मूर्ति पुरै कालो भइसकेको छ। रुन थालिन्, कसले बनाइदियो कालो मेरो मूर्ति भनेर, मेरो भगवान्लाई कालो कसले बनाइदियो। अब धुप बाल्ने अनि त्यो ढुङ्ग्राको अर्कोतिर फुल कोच्ने भएपछि के भयो होला मूर्तिको हाल। रुन थालिन्, कराउन थालिन्, चिच्याउन थालिन्, यो मन्दिरका पुजारीहरू राक्षस जस्ता रहेछन्, मेरा बुद्धलाई देख्न नसक्ने। एकजना वृद्ध लामा छेउमै थिए, उनले भने, भिक्षुणी तपाईँले ध्यान दिनुभएको छ, तपाईँ कति खुम्चिँदै जानुभयो, अन्तमा तपाईँले आफ्नो बुद्धले मात्रै पाउन् भनेर धुप बाल्ने जुन प्रयास गर्नुभयो, सुगन्ध अन्त नजाओस् त्यही मात्रै जाओस् भनेर, त्यही सुगन्धको कारणले तपाईँका बुद्धको अनुहार कालो भयो। हामीले पनि आफ्ना आफ्ना सम्प्रदायमा लागेर आफ्ना भगवानका अनुहार कालो बनाइसकेका छौँ। हेर्ने भने सबै कालो छ, मैले त कालो नदेखौँला, तर अर्को सम्प्रदायले मेरो भगवानको अनुहार कालै देख्छ, सबैले कालो बनाइसक्यो। र देख्ने के कारण हो कि मैले बनाएँ, मेरे धुपले मेरे फुलले मैले यिनलाई सबैलाई कालो बनाइसकेँ। त्यही भएर भगवान् श्रीकृष्ण भन्नुहुन्छ, हेर्नुहोस्, मेरो विस्तारको कुनै अन्त्य नै छैन अर्जुन, तिमीले मलाई खोज्ने हो भने दुईमा विभक्त नहौ। तिमीले मलाई खोज्ने हो भने अब कसरी समावेश गर्न सक्छौ? यो पनि म हुँ, यो पनि हुँ, यो पनि मेरै ईश्वर हो, यो पनि मेरै ईश्वर हो, यो पनि उसैको विभूति हो, यो मित्र पनि उसैको विभूति हो, यो शत्रु पनि उसैको विभूति हो, यो घृणा पनि उसैको विभूति हो, यो प्रेम पनि उसैको विभूति हो, यो शरीर पनि उसैको विभूति हो। यसलाई छोड्नुपर्ने जरुरी केही छैन, आवश्यक केही पनि छैन। यो शरीरको कुनै पनि अङ्गमा पवित्र अङ्ग भन्ने पनि छैन, निकृष्ट अङ्ग भन्ने पनि छैन। र पृथ्वीमा जता फर्के पनि चार धाम छन्, किनभने चारवटा दिशाहरू छन्।
यो पृथ्वी ईश्वरले बनाउँदाखेरि कुनै ठाउँ बढी पवित्र, कुनै ठाउँ अपवित्र बनाएको छैन। यस्तो हुँदै सक्दैन, त्यस्तो कहिल्यै पनि हुन सक्दैन। किनभने भगवान भन्नुहुन्छ मेरो विभूतिको कुनै अन्त्य नै छैन, मेरो विभूतिको कुनै अन्त्य नै छैन। त्यसकारणले अर्जुन, तिमी अब हर प्रकारले जहाँ जे देख्छौ, जहाँ जे सुन्छौ, जहाँ जे अनुभव गर्छौ, त्यसमा मलाई नै अनुभव गर्न थाल। अब तिम्रा इन्द्रियहरू जता फर्के पनि मेरो नै अनुभव गर्न थालुन्। तिमीले जता देखे पनि मलाई नै देख्न थाल। तिमीले जे सुने पनि, जुन वाणी सुने पनि, चाहे त्यो गीता हुन्, चाहे बाइबल हुन्, चाहे पुराण हुन्, चाहे कुरान हुन्, सबै वाणी मेरा नै हुन् भन्ठान तिमीले अब। किनभने तिमीलाई अब वास्तवमै आध्यात्मिक बन्नु छ, पुरातनवादी धार्मिक बन्नु छैन तिमीलाई। किनभने तिमी साक्षात जगद्गुरुको अगाडि छौ, तिमी कृष्णका अगाडि छौ। त तिमी त्यति नै विराट बन जति ऊ विराट छ। कुनै पनि गुरुले शिष्यलाई त्यति नै विराट बनाउने प्रयास गर्छ जति आफू छ। त्यसकारणले गुरु छान्ने बेलामा बडो विचार गर्नुपर्छ, कसलाई गुरु बनाउनु। जो आफै विभक्त छ उसले तपाईँलाई भक्त कसरी बनाउँछ? जो आफै टुटेको छ, जो आफै जीवनका विभिन्न विधाहरूलाई इन्कार गरेर बसेको छ, जसले यो राम्रो यो नराम्रो भनेर पुराना कुराहरूलाई अझै पनि मनमा धारण गरेर बसेको छ, जसले जीवन बाँच्ने शर्त लगाएर बसेको छ, यसरी बाँच्न सकिन्छ, यसरी भने बाँच्न पाइँदैन भनेर, अब उसले मलाई के गर्छ? जीवनमा शर्त नै शर्त राखिदिन्छ। अन्ततोगत्वा ती सबै शर्तहरू, ती सबै बाहिरबाट थोपरिएका अनुशासनहरू मेरो लागि कारागार, जेल सिद्ध हुन्छ। तिनले मलाई मुक्ति दिँदैनन्, नयाँ कारागृह बन्छन्। त्यसकारणले हामीले हेऱ्यौँ भने समाजले दिएका अधिक अनुशासन हाम्रो लागि कारागृह सिद्ध भएका छन्। तिनले हामीलाई मुक्त गरेका छैनन्। विभिन्न आचरणहरूले हामीलाई मुक्त गर्न सकेका छैनन्। यो होइन कि त्यो आचरणलाई मैले पालना गरिनँ त्यसकारणले मैले दुःख पाएको छु, होइन। जसले सबैभन्दा बढी पालना गरेको छ उसले सबैभन्दा बढी दुःख पाएको छ। मनुष्यको स्वभाव स्वतन्त्रता हो। स्वतन्त्रता मनुष्यको रोम रोममा बसेको छ, त्यसैलाई हामी ईश्वर भन्दछौँ। मनुष्यको स्वतन्त्रताको जुन दिन हनन हुन्छ, खोसिन्छ ऊबाट विभिन्न बहानामा, चाहे सुन्दरतम बहाना धर्म नै किन नहोस्, जब मनुष्यको स्वतन्त्रता खोसिन्छ त्यसै दिनदेखि उसको आत्मा साँगुरिँदै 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 गएर अन्ततोगत्वा साम्प्रदायिक बन्छ। र अन्ततोगत्वा आज जो व्यक्ति साम्प्रदायिक छ भोलि नास्तिक हुन्छ। साम्प्रदायिक व्यक्तिको भविष्यकाल हो नास्तिक व्यक्ति, नास्तिक बन्छ। एक एक शब्दबाट, भगवान श्रीकृष्णका एक एक शब्दबाट हामी जाग्न सक्छौँ। यो होइन कि मैले 18 अध्याय पर्खिनुपर्छ। किन पर्खिनुपर्छ? 18 अध्यायमा 700 श्लोक छन्। 700 श्लोकमध्ये कुनै पनि श्लोकले मलाई पुरै जगाउन सक्छ, पूर्ण रूपमा मुक्त गर्न सक्छ। र मलाई एउटा श्लोक पनि चाहिँदैन, एउटा श्लोकको एउटा वाणी, एउटा शब्द पनि मैले साधना गर्न सकेँ भने त्यसले मलाई मुक्त गर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।